दर्शकवृन्द, हामी यतिखेर तपाईहरुलाई पहाडका जङ्गलमा हुने एकदमै अर्ग्यानिक, अति आवश्यक, मानवीय शरीरको लागि राम्रो एउटा यस्तो आयुर्वेदिक औषधिको बारेमा तपाईहरुलाई जानकारी दिँदैछौँ, जसको नाम रहेको छ बोके टिम्बुर। बोके टिम्बुर यो टिम्बुर प्रजाति अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण राजा टिम्बुरलाई यसलाई बोके टिम्बुर भनिन्छ भने यसको टेस्ट खाँदाखेरि थोरै जिब्रो परपराउने खालको हल्का पिरो हुने गर्दछ भनेदेखि यसले जिब्राको टेस्ट गुराउने काम पनि गर्दछ। अनि यो खालका अर्ग्यानिक चिजहरू, यस्ता खालका वनस्पतिहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गरेर चाहिँ बजारमा राम्रो मूल्यमा बेच्न सकियो भनेदेखि आर्थिक स्थितिमा उन्नति हुनुका साथसाथै किसानहरूको चाहिँ एकदम राम्रो हुनेछ। जस्तो यो अब लटरम्म फलेको छ भनेदेखि यसलाई विशेष गरी ठुल्ठुला तारे होटल हुँदी चाहिँ स्वादको लागि चाहिँ अचार हुँदी प्रयोग गर्ने गरिन्छ भने विभिन्न किसिमका रोगहरूमा जस्तो पेटको समस्या भयो अनि अन्य दाँतहरूको दुखाइ, पेटको समस्यामा चाहिँ यसको हल्का एक गुटी लियो भने चाहिँ यसले चाहिँ एकदमै चाहिँ स्वास्थ्यमा चाहिँ ठुलो लाभ लिन चाहिँ मद्दत गर्दछ। अब यी खालका चाहिँ अर्ग्यानिक चिजहरूको बारेमा हामी तपाईहरुलाई विभिन्न किसिमका रोचक भिडियो सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। त्यसैका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, फलो पनि गर्नुहोला हामीलाई। यसरी चाहिँ अब बोके टिम्बुर मजाले फलेको छ भनेदेखि टिमुरका विभिन्न प्रजातिहरू हुन्छन्। सिल टिमुर हुन्छ, अनि वन टिमुर हुन्छ, बोके टिमुर हुन्छ। यो बोके टिमुर चाहिँ सबैभन्दा महत्त्वपूर्ण र महँगो उत्कृष्ट टिमुर हो। सिल टिमुर पनि हामी तपाईहरुलाई देखाउने नै छौँ। अहिले चाहिँ लटरम्म सिल टिमुरहरू फलिसकेको छ भनेदेखि चट्टसँगले चाहिँ यो बोके टिमुर पनि यसरी फलिसकेको छ भनेदेखि यसरी सिस्नो, यो चाहिँ हो, यसलाई भन्ने सिस्नो अल्लो, अत्यन्त महत्त्वपूर्ण जडीबुटीको श्रृङ्खलामा यसलाई पनि राख्न सकिन्छ भनेदेखि यसलाई चाहिँ पछि यसको चाहिँ डाँठ काटेर यसको कपडाहरू पनि भन्छ, अल्लाको कपडाहरू भनेदेखि यसलाई अहिले हामीले सब्जीमा चाहिँ युज गरियो भनेदेखि यसले विभिन्न किसिमका स्वास्थ्यमा भएका दुर्बलताहरूलाई चाहिँ निको पार्नमा मद्दत गर्दछ। यो अल्लोलाई चाहिँ वर्षमा एकचोटि खानुपर्छ भन्ने नीति सिद्धान्त पनि बनाइयो भनेदेखि यसको पेस्ट, यसको धुलो बनाएर हामीले दैनिक चियामा सेवन गर्न सकियो भनेदेखि हाम्रो स्वास्थ्यमा भएका विभिन्न किसिमका दुर्बलता, मानसिक समस्याहरूलाई पनि यसले चाहिँ हल गर्ने कार्य गर्दछ भनेदेखि तपाईँहरू हाम्रो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईँको मनमा लागेको अमूल्य विचारलाई कमेन्ट गर्न नबिर्सनुहोला। अनि हामीले देखाइरहेका कन्टेन्टहरू तपाईँलाई कस्तो लाग्छ त्यो पनि हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई भने म कार्की विनोदसहित हाम्रो समस्त टिम बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदा श्रृङ्खलामा हाम्रो भेट अवश्य हुने नै छ। हामीले देखाएका यस्ता खालका बहुमूल्य र जडीबुटीहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ कृपया त्यो पनि भनिदिनुहोला। हामीलाई फलो गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब भने जरुर गर्नुहोला। तपाईँको मनमा लागेको विचार कमेन्ट गर्नुहोला। हामीले सच्याउनु पर्ने, देखाउनु पर्ने त्रुटिहरू केही छन् भने त्यो पनि भनिदिनुहोला। आउँदा दिनमा आउँदा श्रृङ्खलाहरू अझै हामी रोचक लिएर आउने नै छौँ। त्यति जेलका लागि हाम्रा सम्पूर्ण श्रृङ्खलाहरू हेर्नुहोला। हामीले यस अगाडि हालेका सम्पूर्ण भिडियो सामग्रीहरू पनि वाच गरिदिनुहोला।